नमस्कार, म अर्जुन ज्ञवाली। पाकिस्तानको मध्यस्थतामा भएको अमेरिका इरान वार्ता र एमओयु सम्झौता, विशेष गरी आयतल्ला खामेनीको अन्त्येष्टिपछि अमेरिकनहरूले उल्लङ्घन गरेर जो इरानमा आक्रमण गरेका थिए र त्यसको प्रतिरोध इरानले गरेको थियो, यो पछिल्लो अमेरिकाको पराजयपछि सम्भवतः ट्रम्पले यो पछिल्लो जो आक्रमण गरे आयतल्ला खामेनीको शहादतपछि, शहादत भन्छ म के भन्दा अन्त्येष्टिपछि, उनले सायद अझै इरान गल्छ कि भनेर यो खालको उनले चाहिँ ट्रायल गरेका थिए होला। तर यसले अझ अमेरिकालाई ब्याकफायर भयो। यो मैले एमओयु सम्झौता पछिको कुरा यो गर्दैछु, किनभने एमओयु सम्झौतामा भएको जो पाकिस्तानको मध्यस्थतामा इरान र अमेरिका बीच जो 10 बुँदे सम्झौता भएको थियो, त्योभन्दा कडा माग अहिले इरानले अगाडि सारेको छ। भनेपछि इरान युद्ध जित्दैछ। यो पछिल्लो युद्ध पनि इरानले के भन्दा चाहिँ जितेको देखिन्छ। यसबाट इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव मोहम्मद बागेर जोलगादरले हर्मुज जलडमरूमध्ये स्ट्रेट अफ हर्मुज पुनः खोल्नु अघि वासिङटनले पुरा गर्नुपर्ने शर्तहरूको एउटा सम्झौताहीन सूची उनले जारी गरेका छन्। तेहरानका मागहरूमा अमेरिकी नौसेना नाकाबन्दीको तत्काल अन्त्य, यस क्षेत्रबाट अमेरिकी सेनाको पूर्ण फिर्ती, युद्धको क्षतिपूर्ति र रोक्का गरिएका इरानी सम्पत्तिको फुकुवा समावेश छन्। र अर्कोतर्फ समुद्री आवागमनबारे ओमानसँग अलग प्राविधिक वार्ता अघि बढेको भए तापनि इरानी अधिकारीहरूले अमेरिकाले आफ्नो व्यवहारमा सुधार नगरेसम्म यो रणनीतिक जलमार्ग बन्द नै रहने भनेर उनीहरूले चाहिँ यो अडान उनीहरूले अगाडि सारेका छन् र यो निकै कडा शर्तको रूपमा यसलाई लिइन्छ। यो प्रोफेसर जियाङले यो सूचना सम्प्रेषण गरिसक्नु भएको छ। युद्धको एउटा तपाईँको झन् सामान्य नियम पनि के हो भने जब कुनै क्षेत्रीय शक्तिले विश्वव्यापी ऊर्जा नाकाको प्रयोग गरेर महाशक्ति राष्ट्रको पूर्ण फिर्तीको माग गर्छ, तब अन्तर्राष्ट्रिय व्यापार अन्यलमा पर्छ र वासिङटनले दीर्घकालीन आर्थिक गतिरोधको सामना यति बेला गरिरहेको छ वा विश्वव्यापी दबावले कूटनीतिक निकासको बाटो पहिल्याउला, यो आज पनि प्रश्न चिन्ह खडा छ। त्यसले यो युद्ध अझ पेचिलो बन्यो र वास्तवमा यो युद्ध अब डलरसँग केन्द्रित रहेर गयो, किनभने अब पेट्रो डलरको जो वर्चस्व छ त्यसलाई अन्त्य गर्नेतर्फ पनि के भन्दा इरानले कदमहरू चाल्न थालेको छ। यो पेट्रो डलर युद्ध, यो इरानसँगको द्वन्द्व वास्तवमै यो के भन्दा अमेरिकी डलरसँग, डलरको प्रभुत्वसँग जोडिएको देखिन्छ। यो यस विषयमा भू राजनीतिक रणनीतिकार अर्थशास्त्री जेफ्री स्याक्सका अनुसार इरानको आणविक क्षमताबारे दिइने आधिकारिक चेतावनीले अझ गहिरो द्वन्द्वलाई ढाकिरहेको हुन सक्छ र विश्वव्यापी अमेरिकी डलरको प्रभुत्व जोगाउने यो सङ्घर्ष अमेरिकाको देखिन्छ र दशकौंदेखि विश्वव्यापी वित्तीय प्रणाली पेट्रो डलर प्रणालीमा निर्भर रहँदै आएको छ र अन्तर्राष्ट्रिय तेल व्यापार र अमेरिकी डलरमै गर्नुपर्ने व्यवस्थामा डलर प्रणालीभन्दा बाहिर ऊर्जा कारोबार गर्दै र गैर पक्षधर क्षेत्रीय शक्तिहरूलाई समर्थन गर्दै इरानले अमेरिकी वित्तीय प्रभावको आधारलाई यति बेला चुनौती दिएको छ। यो प्रश्न हर्मुज जलडमरू मात्रै छैन, लाल सागर र ब्ल्याक सीसम्म चाहिँ यो फैलिएको छ। जेफ्री स्याक्सले अर्को चेतावनी उहाँले र अर्को अमेरिकी सङ्कट उहाँले चाहिँ के अगाडि सार्नुभएको छ भने जब युद्धका औचित्यहरू आणविक खतराबाट मुद्रा प्रभुत्व जगाउनेतर्फ परिवर्तन हुन्छन्, विश्वव्यापी स्थिरता नै जोखिममा पर्न सक्छ र वासिङटनले सुरक्षा खतरालाई निष्क्रिय पारिरहेको हो वा पेट्रो डलर जोगाउन यो महत्त्व यो महँगो युद्ध लडिरहेको हो होइन। भनेपछि अब अमेरिकाको लागि यति बेला कस्तो छ भने अगाडि गयो भिर छ, पछाडि गयो खाडल छ। यो सिचुएसन यहाँ के भन्दा जेफ्री स्याक्स जस्ता पश्चिमी अर्थशास्त्रीहरूले नै के भन्दा सार्वजनिक गरेको यो सिचुएसन हो। यसैबीच अमेरिकी सिनेटरहरूले नै भन्न थालेका छन्, अब यो अमेरिकाभन्दा बाहिर होइन, अब अमेरिकाभित्रै पनि यसको बहस सिर्जना हुन थालेको छ। ट्रम्पले यो युद्ध हारिसकेका छन्। हर्मुजबाट इरानलाई प्रतिवर्ष 100 अरब डलर अमेरिकीहरूले बिल तिर्न सकिरहेका छैनन् र यो अमेरिकी सिनेटर क्रिस मर्फीले भर्खरै ट्रम्पको इरान नीतिमाथि उनले कडा प्रहार गर्दै भनेका छन्, ट्रम्पले यो युद्ध हारिसकेका छन्। यो अमेरिकी सिनेटरकै यो भनाइ हो। मर्फीले अर्को चेतावनी दिएका छन् कि यो लडाईँ जति लामो समयसम्म जारी रहन्छ अमेरिका उति नै कमजोर बन्दै जानेछ भने इरान झन बलियो हुँदै जानेछ। यो प्रारम्भमा यो दुगिनले नै तपाईँको चाहिँ यो जे सन्देश दिनुभएको थियो ठ्याक्कै त्यसैमा अमेरिकी सिनेटर मर्फी समेत आइपुगेका छन्। मर्फीले अर्को के पनि उनले सार्वजनिक गरे भने हर्मुज जलडमरूमध्ये स्ट्रेट अफ हर्मुज पुनः खोल्नका लागि प्रस्ताव गरिएको एउटा सम्झौताले इरानलाई प्रतिवर्ष 100 अरब डलर उपलब्ध गराउन सक्छ। यसबाट तेहरानलाई आफ्नो सैन्य क्षमता पुनर्निर्माण गर्न र यस क्षेत्रमा रहेका आफ्ना सहयोगी समूहहरू, प्रोक्सी समूहहरूलाई सहयोग गर्न मद्दत पुग्नेछ। उनले यो युद्धका कारण अमेरिकाको इन्टरसेप्टर र टोमाहक क्षेप्यास्त्रको ठूलो मौजदात सकिएको र यसले अमेरिकालाई रुस तथा चीन सामु कमजोर वा जोखिमपूर्ण स्थितिमा छोडेको चेतावनी यो अमेरिकी सिनेटरबाटै आएको छ। यसले पनि के देखिन्छ भने जस्तो जेफ्री स्याक्स, अमेरिकी सिनेटर मार्फीका भनाइहरूले पनि युद्धमा अमेरिका नराम्रो गरी पराजित हुँदै गएको देखिँदैछ। मैले यो भिडियोमा आज दुगिन र जियाङका विचारभन्दा पनि मैले अमेरिकी सिनेटर मार्फी र चर्चित अर्थशास्त्री जेफ्री स्याक्सका विचारहरूलाई केन्द्रित गरेर यो भिडियो आज मैले तपाईँहरूलाई सम्प्रेषण गरेको छु। किन भन्दा अमेरिका कति कमजोर बन्दै गइरहेको छ यो युद्धबाट भन्ने कुरा स्वयं अमेरिकनहरू नै बोल्न थालेका छन्। अब किन भन्दा उनीहरूले आफैले व्यक्त गर्न थालेका छन्। जस्तो अमेरिकी सिनेटर मार्फीले के पनि भन्छन् भने अमेरिकीहरूले आफ्ना बिलहरू तिर्न सकिरहेका छैनन्। मार्फीले अगाडि भन्छन् यो साम्राज्यले आफ्नो पराजय स्वीकार गरेको छैन तर पराजित भइसकेको छ। यो अमेरिकी सिनेटर मार्फीको भनाइ हो। र अब यसले पेट्रो डलरको पतनतर्फ पनि लगेको छ। त्यसले इरान युद्ध वास्तवमा अमेरिकी एकल प्रभुत्व, अमेरिकी साम्राज्यवादको अन्त्यको दिशातर्फ नै गयो। यो पहिलो पटक, यो दशकौँदेखि पहिलो पटक साउदी तेलको अमेरिकी आयात यति बेला शून्य भएको छ, जबकि साउदी अमेरिकी सुरक्षा छाताभित्र रहेको देश हो। यो प्रोफेसर जियाङले यो डाटा सार्वजनिक गर्नुभएको छ। उहाँले यो साता नयाँ इतिहास रचियो भन्ने किसिमले टिप्पणी गर्नुभएको छ चिनिया प्रोफेसर जियाङले। अमेरिकाले साउदी अरबबाट आयात गर्ने कच्चा तेल होइन दशकौँपछि पहिलो पटक शून्यमा झारेको छ र अमेरिकी अर्थशास्त्री स्टेफ ह्याकले यो परिवर्तनलाई दुई शब्दमा उनले संक्षेपमा भनेका छन्, पेट्रो डलरलाई बिदाई। यो साउदीको कुरामा पेट्रो डलरलाई बिदाई र पेट्रो डलर प्रणाली स्थापना गर्ने 1974 को सम्झौता जस अन्तर्गत अमेरिकी सैन्य सुरक्षाको बदलामा साउदी तेल मुख्यतः अमेरिकी डलरमा बिक्री गरिन्थ्यो। जस्तो साउदीको सुरक्षा अमेरिकाले जिम्मा लिने र साउदीले त्यहाँको तेल अमेरिकी डलरमा बिक्री गर्ने, यो सम्झौता 1974 भएको थियो साउदी अरबसँग।
अब यसको अहिले करिब करिब अन्त्यतर्फ गएको छ र पर्सियन गल्फ र स्ट्रेट अफ हर्मुजमा धेरै महिनादेखिको ढुवानी अवरोधले परम्परागत तेल ट्याङ्कर मार्गहरूलाई प्रभावित गरिरहेको छ। र यसैबीच अमेरिकाको स्ट्राटेजिक पेट्रोलियम रिजर्भ रणनीतिक पेट्रोलियम भण्डारमा केवल 304.8 मिलियन ब्यारेल तेल मात्रै बाँकी छ, जुन आपतकालीन न्यूनतम सीमा मानिएको 300 मिलियन ब्यारेलभन्दा करिब 5 मिलियन ब्यारेल मात्र बढिरहेको छ, हैन। र अर्थशास्त्री जेफ्री स्याक्सका अनुसार लामो समयदेखि अमेरिकी विश्वव्यापी प्रभुत्व तेल डलर प्रणालीमा यो ठुलो मात्रामा निर्भर रहेको उनले तर्क गर्दै आएका छन्। यसबाट के प्रश्न उठेको छ भने अब विश्वव्यापी व्यापार स्थायी रूपमा नयाँ दिशातर्फ मोडिँदैछ र ऊर्जा आपूर्ति र व्यापारिक प्रवाह के भन्दा अमेरिकाको अब ओह्रालो लागेको छ। यो सिचुएसन स्वयं पश्चिमा अमेरिकी सिनेटर पश्चिमा अर्थशास्त्रीहरूले नै अहिले यति बेला सार्वजनिक गर्न थाले, जबकि योभन्दा पहिला उनीहरूले यस विषयमा खासै प्रतिक्रिया चाहिँ दिँदैनथे। र साउदी अरबले भर्खरै पेट्रो डलर अन्त्य गर्यो, हैन। यो 1974 को सम्झौता जो थियो त्यसलाई अहिले भर्खरै साउदीले के भन्दा अन्त्य गर्यो, किनभने अब अमेरिकी सुरक्षा र अमेरिकी सम्झौतामा केन्द्रित रहेर अब खाडी राष्ट्रहरू नचल्ने अवस्था सिर्जना भयो र यो प्रोफेसर जियाङले सार्वजनिक गरेको पछिल्लो सूचना हो। र साउदी अरेबियाले पेट्रो डलर अन्त्य गरेर अहिले उसले युआन, युरो र बिटकोइनमा उसले तेल बेचिरहेको छ, हैन। चिनिया युआन, युरो र बिटकोइनमा उसले अहिले तेल बेचिरहेको छ र उसले पेट्रो डलर चाहिँ के भन्दा चाहिँ अन्त्य गर्यो। यो पहिलो पटक भयो। यो अमेरिकाको लागि खाडी क्षेत्रमा निकै ठुलो धक्का हो। साउदी अरब र संयुक्त राज्य अमेरिका बीचको यो सम्झौता आधिकारिक रूपमा यसले समाप्त गरेको छ। वास्तवमा यो जुन 8, 1974 मा साउदी अरब र अमेरिका बीच हस्ताक्षर गरेको उक्त सम्झौता अनुसार अमेरिकी सैन्य सहायताको बदलामा साउदी अरबले आफ्नो तेलको मूल्य अनिवार्य रूपमा डलरमा मात्र तोक्नु पर्ने व्यवस्था थियो। त्यो सम्झौताको अवधि जुन 9, 2024 मा समाप्त भयो र साउदीहरूले यसलाई नवीकरण नगरिने निर्णय गरेका छन् र अब साउदी अरबले तेल र अन्य वस्तुहरू युआन, युरो, येन र बिटकोइन जस्ता डिजिटल मुद्रामा समेत बिक्री गर्न सक्नेछन्। यो निर्णयले पेट्रो डलर प्रणालीमा क्रमिक बहिर्गमनको प्रतिनिधित्व गर्छ र यसले अमेरिकी डलरको विश्वव्यापी त्यागलाई तीव्र बनाउने देखिन्छ। र जेफ्री साक्सले वर्षौंदेखि अमेरिकी डलरको सर्वोच्चता दबाब, ब्ल्याकमेल, बल प्रयोग र तेलमा टिकेको भन्दै उनले जो आएका थिए त्यो जग यति बेला भत्किँदैछ। त्यो भत्किन पनि कहाँबाट सुरु गर्यो भने स्वयं अमेरिकी सुरक्षा छाताभित्र रहेको मध्यपूर्वको एउटा प्रमुख राष्ट्र साउदी अरबबाट यो सुरु गर्यो। यो कुरा जेफ्री साक्सले पनि सार्वजनिक गर्नुभएको छ, जियाङले पनि सार्वजनिक गर्नुभएको छ र दुगिनले पनि सार्वजनिक गर्नुभएको छ। अनि त्यसैले मैले तपाईँहरूलाई जहिले पनि भनेको छु, मैले जस्तो यहाँ 99.9% जासुस पत्रकारहरू छन्, फन्डिङ बुद्धिजीवीहरू छन्, उनीहरूले यो फरक धार दिँदैनन्। र अर्को थरी फेरि चिनिया आवरणका छन्, उनीहरू पनि पश्चिमासँग जोडिएका छन्। वान चाइना पोलिसी बाहेक उनीहरूले पनि के भन्दा पश्चिमा विचारधारामा आधारित रहेर दिन्छन्। त्यसकारण यहाँ यथार्थ कुरा बाहिर आउँदैन। त्यसले मैले भू राजनीति सन्दर्भमा जुन भिडियोहरू बनाउने गरेको छु त्यो Jeffrey Sachs, professor Jiang, Alexander Dugin, Leonid Savit उनीहरूका विचार, उनीहरूले सम्प्रेषण गरेका धारणाहरूमा आधारित रहेर मैले यी भिडियोहरू तपाईँहरू समक्ष चाहिँ सार्वजनिक गरेको छु। यहाँ अर्को एउटा सबभन्दा नेपालको अब जर्ज सोरोसको ओपन सोसाइटी अर्थात् ओमिदियारको लगानीका मिडिया, त्यस खालका फन्डिङ बुद्धिजीवीहरू ले नदिनु त स्वाभाविक हो। तर नेपालको अर्को खतरनाक यहाँ यो सूचनाको पार्टमा के छ भन्दा चिनिया आवरणको जो वेस्टर्न छ त्यो अझ खतरनाक छ, होइन, त्यो अझ खतरनाक छ र त्यसले यो दिँदैन, होइन।
यो खालका विचारहरू किन भन्दा यो चिनिया आवरणको वेस्टर्नहरूले सम्प्रेषण गर्दैनन्। उनीहरू एक चीन नीतिको प्रश्नमा बोल्छन्, त्यो बाहेक उनीहरू अन्य कुरामा पश्चिमाहरूसँगै छन्। त्यसकारण उनीहरूले यस खालको सूचनाहरू उनीहरूले नेपाली सोसाइटीमा सम्प्रेषण गर्दैनन्। त्यसकारण मैले त्योभन्दा फरक रूपबाट तपाईँहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ सम्प्रेषण गर्ने गरेको छु। अब यति बेला ट्रम्पले जो इरान र अमेरिका इजरायल टकराव यति बेला जुन सीमामा पुगेको छ, ट्रम्पले जो इरान समक्ष जुन किसिमका उनका शर्तहरू राखेका थिए त्यो अब इरानले उनी विरुद्ध नै फर्काएको छ र अमेरिका इजरायल र इरान युद्ध एउटा अकस्मात मोडमा पुगेको छ र अमेरिकी राष्ट्रपति ट्रम्पले तेहरान इरानले मागेको युद्ध क्षतिपूर्तिको जवाफ दिँदै उनले विगत धेरै दशकदेखि यस क्षेत्रमा पुर्याएको विनाशका लागि उनले इरान विरुद्ध नै भारी काउन्टर दाबी प्रतिदाबी उनले चाहिँ पेश गरेका थिए। तर हर्मुज जलडमरू स्ट्रेट अफ हर्मुज पुनः खोल्ने शर्तका रूपमा इरानी प्रतिनिधिहरूले क्षतिपूर्तिको माग गरेपछि ट्रम्पले इरानले नै लेबनान, सिरिया, येमन र गाजामा भएका मृत्यु तथा हतियारका साथै विगतमा भएका सडक किनारका बम आक्रमणहरूको क्षतिपूर्ति तिर्नुपर्ने भनेर उनले भने। यो पछिल्लो जब यो इजरायलले त्यो सम्झौता 15 बुँदे सम्झौता उल्लङ्घन गर्यो त्यसपछि आएको यो उनको भनाइ हो र अमेरिकी वार्ताकारहरूलाई यी क्षतिपूर्तिका दाबीहरू भविष्यका सबै वार्ताहरूमा समावेश गर्न उनले निर्देशन दिए र वासिङटनले प्रभावकारी रूपमा तेहरानको आर्थिक दबाब दिने शक्तिलाई अस्वीकार गर्ने भनेर उनले भने। यसले पनि के देखिन्छ भन्दा यो टकराव अझ बढेर जाने देखिन्छ। जब दुवै पक्षले ऐतिहासिक क्षतिहरूका लागि एक अर्कालाई बिल हर्जना पठाउन थाल्छन् तब वार्ता एउटा अन्यल र गतिरोधको अवस्थामा पुग्छ र यो इरानी मागहरूलाई रोक्नका लागि गरिएको विशेष त अमेरिकाको एउटा रणनीतिक कदम हो या कूटनीतिक निकासको आधिकारिक अन्त्य होइन, त्यो भोलिका दिनहरूले बताउनेछ। अब भर्खरै पछिल्लो सम्प्रेषण हो, मैले यो भिडियो बनाउँदै गर्दा भन्दा करिब आधी घन्टा अगाडि यो प्रोफेसर जी याङले सम्प्रेषण गर्नुभयो यो सूचना। मूल्यको ट्याग जो इरानले भर्खरै सर्वोच्च महाशक्तिलाई आत्मसमर्पण गर्ने, जो अमेरिकालाई आत्मसमर्पण गर्नुपर्ने माग उसले राखेको छ र पछिल्लो रिपोर्ट अनुसार तेहरानले स्ट्रेट अफ हर्मुज जलडमरू खोल्नका लागि अहिलेसम्मकै सबैभन्दा ठुलो मूल्य उसले तोकेको छ र उसले अरबौं अमेरिकी डलरको भुक्तानी, अमेरिकी सेनाको पूर्ण फिर्ती र सबै प्रतिबन्धहरू अन्त्य नगरिकन इरान कुनै पनि सम्झौतामा अगाडि नजाने शर्त राखेको छ। र वासिङटनले अब वासिङटनको विजयको घोषणा अन्त्य भएको छ। इरानले यो भनेको छ, अन्त्य भन्ने शब्द प्रयोग गरेको छ। उसको आशा अब समाप्त भएको छ, किनकि इरानी नेताहरूले लामो र कठिन सङ्घर्षका लागि तयारी गरिरहेका छन्। जब कुनै क्षेत्रीय शक्तिले विश्वव्यापी व्यापारको महत्त्वपूर्ण मार्गलाई महँगो अल्टिमेटममा परिणत गर्छ तब सम्झौता वा पछि हट्ने विकल्पहरू सीमित हुँदै जान्छन् र अब वासिङटन पछि हट्छ या पूर्ण रूपमा तनाव अगाडि बढाउँछ। होइन, यो इरान पछाडि हट्ने भन्ने कुरा छैन, वासिङटन पछि हट्छ या पूर्ण रूपमा तनाव बढाउँछ त्यो कुरा अब अगाडिका दिनहरूले चाहिँ यसलाई चाहिँ के भन्दा चाहिँ नि तय गर्नेछ। त्यसले युद्ध यो के भयो भन्दा अझ पेचिलो बन्दै गएको देखिन्छ, किन भन्दा इरान आफ्ना मागहरूमा कुनै पनि उसमा चाहिँ ऊ टसमस छैन। इरान अझ आफ्ना मागहरूमा ऊ अझ कडा भएर चाहिँ के भन्दा चाहिँ प्रस्तुत भएको अवस्था छ। र अब यसै समयमा अमेरिकी दबावमा इजरायलले गाजामा आक्रमण रोकेको छ। यो अमेरिकी दबावमा रोकेको छ। सम्भवतः अब इरान टसमस नभइसकेपछि र इरानले आफ्ना शर्तहरू अझ कडा रूपमा प्रस्तुत गरिसकेपछि अब यति बेला अमेरिकालाई के छ भन्दा कसरी बचेको वर्चस्व जोगाएर पछाडि फर्कने भन्ने छ। तर अब यहाँ अमेरिकाको बचेको वर्चस्व अन्त्य गर्नका निमित्त इरान र रुस लागिरहेका छन्। चीनको विषयमा भन्न सकिँदैन, किन त चिनियाहरू भनेको उनीहरूले आफ्नो नाफा घाटाको दृष्टिकोणले हेर्छन्। चिनियाहरूको ठ्याक्कै भन्न सकिँदैन, होइन। उनीहरू अब यता ब्रिक्सभित्र पनि छन्, मल्टिपोलर वर्ल्डभित्र पनि छन्, होइन, अमेरिकनसँग पनि छन्, युरोपसँग पनि छन्, होइन। त्यसले गर्दा चिनियाहरूको के भन्दा ठ्याक्कै भन्न सकिँदैन, चिनिया ठ्याक्कै ध्रुवीकरण चाहिँ हुँदैन, होइन। अब अमेरिका यो बचे खुचेको अब जति क्षति भयो भयो, यसैलाई बचाएर ऊ पछाडि फर्कन चाहन्छ। तर इरान र रुस अमेरिकालाई अस्तव्यस्त बनाउन चाहन्छन्, होइन। यो छ। जस्तो चीन पनि के चाहन्छ भन्दा स्थिर चाहन्छ कि उसको व्यापार छ अमेरिका युरोपसँग। यहाँ यो इरान, रुस र चीनको इन्ट्रेस्ट यहाँनिर फरक छ। यो प्रोफेसर जियाङले पनि सार्वजनिक गर्नुभएको छ। अब हामी कहाँ त के भन्दा सी जिनपिङभन्दा बढी चाइनिज हुन्छन्, ट्रम्पभन्दा बढी अमेरिकन बनेका हुन्छन्, होइन, मोदीभन्दा बढी इन्डियन बनेका हुन्छन्। यहाँको हाम्रो दलालीको पनि एउटा पराकाष्ठ छ नि त, होइन। यो स्वयं प्रोफेसर जियाङले नै सार्वजनिक गर्नुभएको छ चीनको तटस्थताको विषयमा। उहाँले, मैले यो भिडियो पनि बनाएको छु, उहाँले नै सार्वजनिक गर्नुभएको छ। पुटिन के चाहन्छन् भने निर्णायक अवस्थामा चीन कतै पनि नउभियोस्, पश्चिमा कित्तामा नउभियोस्। ऊ निर्णायक अवस्थामा इरान र रुसको कित्तामा पनि चीन उभिन सक्दैन, त्यो बाध्यता रुसले बुझेको छ, तर ऊ अमेरिकी कित्तामा पनि नउभियोस्, पुटिन यो चाहन्छन्। इरान पनि यही चाहन्छ, होइन, इरान पनि यही चाहन्छ चीनको सन्दर्भमा, होइन। यो प्रोफेसर जियाङले नै सार्वजनिक गर्नुभएको सूचना हो, तपाईँहरूले योभन्दा अगाडिकोमा हेर्न सक्नुहुन्छ। त्यसकारण यहाँ जो सी जिनपिङभन्दा पनि बढी चिनिया बनेर यहाँ टिप्पणी गर्छन् नि, त्यस्तो चाहिँ होइन, होइन, त्यो त्यस्तो चाहिँ होइन। अब यति बेला इजरायलले त्यो आक्रमण रोकेको छ, विशेष त अमेरिकाको दबावमा। यसले पनि के देखिन्छ भन्दा अमेरिकाले बहादुरी से पछि हट रहा है, होइन। यो 1962 को भारत चीन युद्धको समयमा एउटा चर्चित शब्द थियो नि, हार्न त भारतले अब हारेको थियो, त्यत्रो भूमि नै उसले चाहिँ गुमायो, चीनसँग चाहिँ पराजय भयो, तर बाहिर के थियो भन्दा बहादुरी से पछि हट रहा है भन्ने, होइन। हो, त्यस्तै त्यस्तै छ अहिले अमेरिकनहरूको। हमासको निशस्त्रीकरण सम्बन्धी कूटनीतिक दबाव र बोर्ड अफ पिस BOP को प्रयासबीच इजरायली सेनाले यो हप्तौको सैन्य कारबाहीपछि गाजामा गरिने लक्षित आक्रमणलाई उसले सीमित गर्दै यति बेला पूर्ण रूपमा रोक लगाएको छ र युद्ध विराम लागू भए यता गाजामा चलाइएका लक्षित कारबाहीका क्रममा करिब 500 हमास लडाकुहरू मारिएको इजरायली सैन्य तथ्याङ्कले देखाएको छ भने पछिल्लो नीतिगत परिवर्तन यसै पृष्ठभूमिमा भएको हो। र इजरायली सेना र राजनीतिक नेतृत्व बीच पनि यति बेला अब विवाद आएको छ, किनभने अमेरिका मात्रै होइन, इजरायल पनि त्यही किसिमले सङ्कटमा फस्दै गएको छ। अब विशेष त इजरायलको ब्याकिङ अमेरिका भएको हुनाले बढी चर्चा अमेरिकाको रह्यो, अमेरिका र इरान युद्धको रह्यो। जसो जेफ्री स्याक्स, जियाङ, दुगिनहरूले पनि बढी अमेरिका नै केन्द्रित गरेर गर्नुभयो, किनभने अब इरान भनेको एउटा प्रोक्सी उनीहरूको केन्द्र मात्रै हो, इजरायल भनेको उनीहरूको एउटा प्रोक्सी केन्द्र मात्रै हो। त्यसले गर्दा इजरायलको बारेमा धेरै बहस चाहिँ आएन। तर इजरायल भने त्यही किसिमले उसको पनि अवस्था ठिक अमेरिकाको भन्दा दयनीय अवस्थामा इजरायल चाहिँ के भन्दा चाहिँ पुगिरहेको अवस्था छ। उसको पनि 50% भन्दा बढी उसको सैन्य क्षेप्यास्त्रहरू समाप्त भइसकेको छ। त्यो वासिङटन पोस्टले नै सार्वजनिक गरेको छ। जुन अवस्था अमेरिकाको सिर्जना भएको छ, इजरायलको पनि त्यही अवस्था सिर्जना भएको छ। त्यसले अब जब इजरायल कमजोर हुँदै गयो, यस बिचमा इजरायली सेना र राजनीतिक नेतृत्व बीच पनि यति बेला विवाद सुरु भएको छ। जस्तो गत हप्ता सरकारको प्रत्यक्ष नीतिकै कारण हमासको सैन्य शाखाका अपरेटिभहरूलाई लक्षित कारवाही गर्ने केही महत्त्वपूर्ण अवसरहरू गुमेको इजरायल सैन्य अधिकारीहरूले दाबी गरेका छन्। तर सोमबारको वाल्ला न्युज पोर्टसँग कुरा गर्दै वरिष्ठ राजनीतिक अधिकारीले सेनाको यो दाबीलाई सिधै खारेज गरेका छन्। यो पूर्ण रूपमा झुट हो। इजरायली सेनाले गत हप्ता स्वीकृतिका लागि एउटा पनि लक्षित आक्रमणको प्रस्ताव अगाडि बढाएको थिएन। उनले चर्चित पत्रिका वाल्ला न्युज पोर्टलाई अन्तर्वार्ता दिँदै यो कुरा बताएका छन्। र अब यो कतार र टर्कीमा रहेका हमासका शीर्ष नेताहरूले कतार, इजिप्ट, साउदी अरेबिया र टर्की लगायतका राष्ट्रहरू र बोर्ड अफ पिस मार्फत उनीहरूले कूटनीतिक दबाव बढाएका छन् र त्यसपछि यी निकायहरूले घातक आक्रमणहरू रोक्न पहल गर्न व्हाइट हाउसले दबाव चाहिँ दिइरहेको अवस्था छ। यस कूटनीतिक पहलको प्रतिक्रिया स्वरूप तेल अबिबका अधिकारीहरूले सुरुमा इजरायली सेनालाई आफ्ना कारवाहीहरू सीमित गर्न निर्देशन दिएका थिए, तर आक्रमण कम गर्दा पनि अमेरिकी अधिकारीहरू सन्तुष्ट नभएपछि यस हप्ता लक्षित आक्रमणहरू पूर्ण रूपमा बन्द गरिएका छन्। र इजरायली सैन्य अधिकारीहरूका सूचना अनुसार प्रधानमन्त्री बेन्जामिन नेतन्याहु गाजापट्टीमा राष्ट्रिय बलको प्रवेश रोक्न उनी सक्रिय छन् र यस्तो बलको प्रवेशले इजरायललाई हानि पुर्याउन सक्ने विदेशी प्रभावहरू भित्रिन सक्ने सेनाले चेतावनी दिएको छ। र टर्कीको सल्लाहमा प्रशासनिक प्रक्रियाको आड लिएर हमासले आफ्नो निशस्त्रीकरण टार्न सक्ने र यही विदेशी प्रभावको फाइदा उठाएर आफ्नो शासनलाई सामान्य बनाउँदै सुदृढ गर्न सक्ने र त्यो पछि आफूलाई खतरा हुने भन्ने इजरायलको चाहिँ के भन्दा दाबी छ। अब मध्यपूर्वको युद्ध यस किसिमले अझ पेचिलो हुँदै गइरहेको छ। अब अर्को अहिले समाचार तपाईँको चाहिँ के पनि बाहिर आएको छ भने ट्रम्पले इरानसँग कुनै नयाँ औपचारिक आणविक सम्झौता बिना नै जारी युद्ध अन्त्य गर्ने होइन, कुनै पहिला अब वास्तवमा इरानमाथि आक्रमण गरेको त त्यहाँ आणविक हतियार छ भनेर आक्रमण गरेको, त्यो छँदै थिएन। त्यो बहाना त उसको सत्ता पलट गरेर त्यहाँको सम्पूर्ण के भन्दाखेरि स्रोत साधन कब्जा गर्ने थियो। अब अहिले के भन्दा अब हरेक मोर्चामा पराजित भइसकेपछि आणविक सम्झौता बिना नै युद्ध अन्त्य गर्ने विकल्प, त्यसमा उसले शर्त भनेको हर्मुज जलडमरू, अब त्यो इरानले छोड्नेवाला छैन होइन, किनभने जितेको युद्ध इरानले छोड्दैन। त्यसले यहाँनिर इन्ट्रेस्ट के छ भने यसै युद्ध मार्फत अमेरिकाको एकल ध्रुवीय वर्चस्व यो अन्त्य गर्न चाहन्छन् रुस र इरानले। त्यसकारण यो के छ भन्दा अमेरिकनहरू जो बहादुरी साथ पछि हट रहे भने जस्तो पछाडि हट्न खोजेका छन्, त्यो सम्भव नै देखिँदैन। अमेरिकाको वासिङटन पोस्ट, न्युयोर्क टाइम्स जस्ता सञ्चार माध्यमहरूको रिपोर्ट अनुसार इरानले विश्व ऊर्जा आपूर्तिको प्रमुख मार्ग हर्मुज जलडमरू स्ट्रेट पूर्ण रूपमा खोल्छ भने अमेरिका सैन्य कारवाहीबाट पछि हट्न तयार हुन सक्ने भनेर उनीहरूले समाचार सम्प्रेषण गरेका छन्। यो हारिसकेपछिको अवस्था हो होइन। अब इरानले यो छोड्ने सम्भावना छैन, किनभने ऊ योभन्दा अगाडि लाल सागरतर्फ बढेको छ, अझ त्योभन्दा अगाडि ऊ ब्ल्याक सीतर्फ पनि तपाईँको जुन बढेको छ, किनभने अहिले त तपाईँको जुन के भन्दा रेड सीमा त हुथीहरूले कब्जा गरेका छन् होइन। अब साउदी अरब नै तपाईँको के भन्दा पेट्रो डलरबाट पछाडि हटेर ऊ युआन युरोमा तपाईँको जुन के भन्दा आइसक्यो, त्यो के भन्दा हुथीको कब्जाको परिणाम हो होइन। किनभने हुथीहरूले जब लाल सागर कब्जा गरे साउदी अरब झुक्न बाध्य भयो। 1974को जुन सम्झौता थियो, साउदी अरबले डलरमा कारोबार गर्ने र साउदीको सुरक्षा अमेरिकाले लिने, त्यो कुराको अन्त्य भयो। त्यो यसको अन्त्यका पछाडि के छ भन्दा लाल सागर कब्जा गर्यो हुथीहरूले। हुथी भनेको के भन्दा इरानको प्रोक्सी समूह हो। त्यो लाल सागरको प्रभाव परेको हो यो अहिलेको उसलाई साउदीलाई होइन। भनिसकेपछि अब हर्मुज जलडमरू खोल्ने भन्ने त प्रश्न नै रहेन, यसले पनि त्यो देखाउँछ। जस्तो सुरुवातमा ट्रम्प प्रशासनले जो इरानको आणविक कार्यक्रम नियन्त्रण गर्ने नीतिअनुसार यो आक्रमण गरेको भनेको थियो, तर युद्ध लम्बिँदै जाँदा इन्धनको मूल्य बढ्नु, अमेरिकी बजारमा आर्थिक दबाव सिर्जना हुनु, मध्यावधि निर्वाचन नजिकिँदै जानुले र अमेरिका पराजित हुँदै जानु, हैन, अमेरिका हरेक मोर्चामा पराजित हुँदै जानुले उसलाई यो सङ्कट थपिदिएको छ। र इरानले यसमा कुनै पनि उसमा चाहिँ ऊ पछाडि हट्ने उसले चाहिँ सङ्केत देखाएको छैन र उसले हर्मुज स्ट्रेट नखोल्ने अडान लिएको छ। र इरानका विदेश मन्त्री अब्बास आराघाचीले अमेरिकी नाकाबन्दी कायम रहँदासम्म कुनै वार्ता नहुने उनले बताएका छन्। र इरानका 6वटा शर्तहरू छन्। जस्तो यही समयमा इरानले 6वटा कडा शर्तहरू अगाडि सारेको छ। जस्तो हर्मुज स्ट्रेट खोल्नु अघि इरानले 6वटा प्रमुख माग उसले चाहिँ अगाडि सारेको छ। त्यसमा इरान विरुद्धका सबै सैन्य धम्की स्थायी रूपमा अन्त्य हुनुपर्ने, इरान र उसका क्षेत्रीय सहयोगीमाथिका आक्रमण रोकिनुपर्ने, उसका क्षेत्रीय सहयोगीमाथिको आक्रमण पनि रोकिनुपर्ने। प्रश्न इरानको मात्रै होइन, यो कहाँ जान्छ भन्दा तपाईँको हमाससँग जान्छ, हिजबुल्लाहरूसँग जान्छ, हुथीहरूसँग जान्छ। अमेरिकी नौसेना तथा वायुसेना नाकाबन्दी हटाउनु पर्ने, युद्धमा भएको क्षतिको क्षतिपूर्ति पूर्ण रूपमा तिर्नुपर्ने, अमेरिकाले सबै आर्थिक प्रतिबन्ध फुकुवा गरिनुपर्ने र विदेशमा रोक्का गरिएका इरानी सम्पत्ति फिर्ता गर्नुपर्ने। अब हर्मुज स्ट्रेट इरानले नियन्त्रण गरिसकेपछि यो खुल्ने वा नखुल्ने अन्यल बीच अन्तर्राष्ट्रिय तेल बजारमा फेरि अर्को दबाब बढेको छ। ब्रेन्ट क्रुड र अमेरिकी WTI दुवैको मूल्य वृद्धि भएको छ। विश्व समुद्री तेल व्यापारको करिब 20% यही जलमार्गबाट हुने भएकाले यसको अवस्थाले विश्व अर्थतन्त्रलाई प्रत्यक्ष असर पारेको छ। अब इरानसँग 2000 किलोमिटरसम्म प्रहार गर्न सक्ने हजारौं ब्यालिस्टिक मिसाइल, लामो दूरीका ड्रोन र क्षेत्रीय सशस्त्र सहयोगी समूहहरूको बलियो सञ्जाल छ र हर्मुज स्ट्रेटमाथिको भौगोलिक नियन्त्रणले पनि इरानलाई रणनीतिक रूपमा शक्तिशाली बनाएको छ। र यता लाल सागरमा हुथीहरूले जुन किसिमले नियन्त्रण लिएका छन् यसले अझ शक्तिशाली बनाएको छ इरानलाई। र अब पश्चिमा भूराजनीतिक विश्लेषकहरूले पनि ट्रम्प प्रशासन तत्काल युद्ध रोक्ने बाटो खोजिरहेको देखिए पनि औपचारिक सम्झौता बिना पछि हटे दीर्घकालीन जोखिम कायम हुने देखिन्छ र इरानले पनि आफ्ना कडा कडा शर्त मार्फत आधिकारिक कूटनीतिक लाभ लिन उसले खोजेको छ र युद्ध विरामको सम्भावना यति बेला यी शर्तहरू हेर्दाखेरि कमै देखिन्छ र यस किसिमले अझ पेचिलो बन्दै गएको छ यो युद्ध। र यसरी हेर्दा युद्ध सामान्य रूपमा यो युद्ध अन्त्य हुने चाहिँ देखिँदैन। जुन शर्त इरानले अगाडि सारेको छ, इरान आफ्ना शर्तभन्दा एक इन्च पनि किन भन्दाखेरि तलमाथि चाहिँ इरान चाहिँ छैन। उसले झन् शर्तहरू अझ झन् बढी उसले चाहिँ बढाउँदै लगेको छ। र यसैबीच जो इरानका सर्वोच्च नेता मोज्तबा खामेनीको विषयमा जो इजरायलले एउटा भ्रम फ्याँकेको थियो र पश्चिमी जगतमा मोज्तबा खामेनी बिरामी रहेको या उनी अब धेरै समयदेखि सार्वजनिक नभएकोले उनी नरहेको भन्ने किसिमको चाहिँ उ गरेको थियो। त्यसपछि भिडियो सार्वजनिक गरेको छ इरानले। इरानका सर्वोच्च नेता मोज्तबा खामेनी बारेको पश्चिमा भ्रमलाई चिर्नका निमित्त र यो इजरायल र अमेरिकाको जो गुप्तचर रिपोर्टहरूले उनको स्वास्थ्य गम्भीर रहेको भनेर उनीहरूले सार्वजनिक रूपमा देखा पर्न नसक्ने अवस्था रहेको भनेर जो प्रपगण्डा गरेका थिए त्यसलाई चिरेको छ। र यो इरानको अर्ध सरकारी समाचार एजेन्सी मेहेर न्युज एजेन्सीले जारी गरेको उक्त भिडियोमा सर्वोच्च नेता मुज्तबा खामेनी भुइँमा बसेर केही मानिसहरूसँग कुराकानी र छलफल गरेको देखिएको थियो। यद्यपि त्यो भिडियो कहिले कहाँ रेकर्ड गरिएको भन्ने बारे अहिलेसम्म छैन। अब यो बैठकमा इरानका राष्ट्रपति मसुद पेजेस्कियन लगायतका शीर्ष अधिकारीहरूसँग देशको वर्तमान चुनौती र नागरिकको दैनिक जीवनका आवश्यकताहरू, अमेरिका लगायतका मुलुकसँगको सैनिक द्वन्द्व र विदेशी साझेदारसँगको आर्थिक सहकार्यका विषयमा छलफल भएको त्यो भिडियो त्यो मोज्तबा खामेनीकै ट्विटर एक्सबाट सार्वजनिक भएको छ। त्यो मोज्तबा खामेनीको ट्विटर एक्सबाट सार्वजनिक भइसकेपछि यो पश्चिमी जगतमा अहिले हलचल ल्याएको छ। अब जुन प्रोपगन्डा पश्चिमाहरूले गरेका थिए मोज्तबा खामेनीको बारेमा, त्यो प्रोपगन्डालाई यो भिडियोले चिरेको छ र लामो समयदेखि अदृश्य रहेका मोज्तबा खामेनी, विशेषतः उहाँ 28 फेब्रुअरीमा उनका बुबा आयतल्ला खामेनीको अमेरिकनहरूले हत्या गरिसकेपछि त्यसको केही समयपछि बङ्करभित्रबाट इरानको संविधान त्यहाँको कानुन अनुसार आइआरजीसीले मोज्तबा खामेनीलाई सर्वोच्च नेताको रूपमा घोषणा गरेको थियो। अब यो भिडियो जो पछिल्लो सार्वजनिक गरियो इरानले, यो सार्वजनिक गर्नु इजरायल र अमेरिकाका गुप्तचरी दाबी तथा मनोवैज्ञानिक दबाव विरुद्ध इरानले रणनीतिक रूपमा दिएको यो जवाफ देखिन्छ। र यो भिडियो मार्फत तेहरानले आफ्ना सर्वोच्च नेता सुरक्षित, सक्रिय र देशको शासन सत्ता सञ्चालन गर्न सक्षम रहेको एउटा कडा सन्देश यति बेला अन्तर्राष्ट्रिय समुदायलाई प्रवाहित गरेको छ। यी पछिल्ला तपाईँको जुन घटनाक्रमहरूले पनि के देखिन्छ भने युद्ध अझ पेचिलो बन्दै गएको छ र इरान इजरायल जो अमेरिका युद्ध छ, अब यो युद्ध इरानी शर्तहरूमा मात्रै अन्त्य हुन सक्छ, हैन, त्योभन्दा अन्य पार्टमा युद्ध अन्त्य हुन नसक्ने कुरा यो अझ पछिल्ला घटनाक्रमहरूले देखाएको छ। र अब यो युद्ध अमेरिकी एकल प्रभुत्वको अन्त्यसँग जोडियो र यो युक्रेन युद्धसँग पनि जोडियो, किनभने अब सम्भवतः जस्तो प्रोफेसर जियाङले भविष्यवाणी गर्नुभएको छ 2 देखि 4 वर्षभित्र नाटो विघटन हुन सक्छ। अब 2देखि 4 वर्षभित्र नाटो विघटन हुनु भनेको रुस पुरानो रूपमा फर्कँदै गरेको लय पनि हो यो, हैन, त्यो रूपमा पनि बुझ्नुपर्ने हुन्छ। त्यसले सम्भवतः अब अर्को जो आशंका गरिएको छ, कतै रुसले पनि अब नाटोका राष्ट्रहरूमाथि अट्याक त गर्दै छैन, सम्भवतः त्यो हुन पनि सक्छ। किन त्यो हुन सक्छ भने जस्तो इरानको सफलताको प्रमुख कारण के भन्दा इरान इजरायल अमेरिका मात्र केन्द्रित रहेन, इरान त्यहाँ केन्द्रित रह्यो जो अमेरिकी सुरक्षा छाताभित्र रहेका आफ्ना वरिपरिका अखाडाहरूमा आक्रमण गर्न केन्द्रित रहेको कारण इरान सक्सेस भयो। त्यसकारण यसले रुसलाई पनि यो सन्देश दिएको छ, किनभने रुसले पनि युद्ध निर्णायक अवस्थामा नाटोका राष्ट्रहरूमाथि नै जसरी इरानले साउदी, कतार, दुबई, यमन जस्ता अमेरिकी सैन्य अखाडामाथि आक्रमण गर्यो, त्यो किसिमको आक्रमण अब रुसबाट पनि अब हुन सक्ने चाहिँ किन भन्दा देखिन्छ अन्तिम चरणमा, किनभने युद्धको अन्तिम चरणमा अमेरिकन एकल साम्राज्यवादको विघटनको अन्तिम चरणमा, हैन, किनभने यो पार्ट पनि बाँकी रहेको देखिन्छ। यसले गर्दा इजरायल इरान अमेरिका युद्ध अब करिब करिब अमेरिकन एकल प्रभुत्वको यो अन्त्य हो। त्यसकारण यो जति नेपालका पश्चिमी सञ्चार मिडियाहरूले अहिले यो एउटा भ्रम फालेका छन्, हर्मुज जलडमरू इरानले खोल्ने र अब आणविक सम्झौताको कुरा अमेरिकाले त्याग्ने, अब यो सम्झौता हुँदैछ खुल्दैछ भन्ने जो यहाँका मिडियाहरूले यो सम्प्रेषण गर्छन्, यो पश्चिमी सञ्चार मिडियाको प्रोपगन्डा गरेका हुन्। यो कुरामा कुनै सत्यता छैन, किनभने स्वयं पश्चिमा अर्थशास्त्री जेफ्री स्याक्स, चिनिया प्रोफेसर जियाङ, रुसी दार्शनिक अलेक्जेन्डर दुगिन, हैन, अब रुसी सुरक्षा सल्लाहकार बोर्डमा रहनुभएका लियोनिद साबिदहरूका सूचनाहरू के भन्दा सम्प्रेषण भइरहेका छन् यो ग्लोबल पोलिटिक्सको विषयमा। त्यसले गर्दाखेरि यो पश्चिमी मिडियाहरूले प्रोपगन्डा गरे जस्तो होइन। त्यसले अमेरिकनको एकल वर्चस्व, अब अमेरिकाको के भन्दा पेट्रो डलरको अब अन्त्यको पनि सुरुवात भयो। त्यो के भन्दा साउदीबाटै सुरुवात भयो, अमेरिकी सुरक्षा छाताभित्र रहेको देशबाट सुरक्षा यो सुरुवात भयो। यो निकै महत्त्वपूर्ण तपाईँको झन् के भन्दा यसलाई यो चाहिँ निकै महत्त्वपूर्ण विषय हो, किन भन्दाखेरि यो जब हुथीले तपाईँको चाहिँ लाल सागर कब्जा गरे, त्यसपछि साउदी अरबले पेट्रो डलर त्याग्न बाध्य भयो, होइन? भनिसकेपछि अब यसले खाडी राष्ट्रका जो अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरू पनि अब डलरको तपाईँको चाहिँ के भन्दा प्रभुत्व जो थियो त्यसलाई त्याग्न चाहिँ उनीहरू चाहिँ के भन्दा बाध्य भएका छन्। भनेपछि अमेरिकाको अर्थतन्त्रलाई यस किसिमले इरानले चौतर्फी रूपमा एट्याक गरेको छ। भनेपछि अब यो अवस्थामा यो युद्ध के भन्दा हवाई, जल, स्थल मात्रै नभएर अब यो युद्ध वैश्विक युद्धको रूपमा सबैभन्दा सशक्त रूपमा अब यहाँनिर चिनियाहरूको इन्ट्रेस्ट के भन्दाखेरि अब डलर खस्कनु भनेको चिनियाहरू उठ्नु हो। त्यस कारण चाइनिजले जहिले पनि नाफा हेर्छ, त्यस कारण चिनियाहरू यो पार्टमा तटस्थ रहन सक्छन्। चिनियाहरू तटस्थ मात्र रहेर पश्चिमासँग उभिएनन् भने मात्रै पनि अमेरिकी एकल प्रभुत्वको अन्त्य चाहिँ तपाईँको चाहिँ हुँदैछ। त्यसले यसरी बुझ्नुपर्छ। धन्यवाद।